पानमा दर्ता रहेर कारोबार गरिरहेको छु, कतै भ्याटमा दर्ता हुनुपर्ने त होइन? नयाँ व्यवसाय सुरु गर्ने सोचमा छु, प्यानमा दर्ता रहेर गरौँ कि भ्याटमा दर्ता रहेर गरौँ? सेवा सम्बन्धी कारोबार मात्रै गरेको छु, भ्याटमा दर्ता हुनुपर्ने हो कि होइन? के कति कारोबार गरेमा भ्याटमा दर्ता हुनुपर्ने हो? कुन अवस्थामा भ्याटमा दर्ता बिना नै कारोबार गर्न सकिन्छ? यी सबै तपाईहरूकै प्रश्न हुन् जसको जवाफ दिन मैले यो भिडियो बनाउन गइराखेको छु। भ्याटसँग सम्बन्धित सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियो पुरै हेर्नुहोला। भिडियो सुरु गरौँ। यहाँ हामीले कारोबार अनुसार चर्चा गर्न गइराखेका छौँ। नम्बर 1 मा हामी कर नलाग्ने वस्तुको कारोबारको विषयमा बुझौँ। कर नलाग्ने वस्तुको कारोबार गरेमा मुह कर उठाउनु पर्दैन भनेर मुह कर ऐन 2052 को दफा 5 ले व्यवस्था गरेको छ। यसरी कर नलाग्ने वस्तुको कारोबार गर्नुभयो भने भ्याटमा दर्ता बेगर जति पनि कारोबार गर्न सकिन्छ, यसको कुनै पनि सीमा छैन। अब के कस्ता कारोबारहरू गरेमा, अब के कस्ता वस्तुहरूको कारोबार गरेमा भ्याटमा दर्ता बिना नै गर्न सकिन्छ त्यो विषयमा बुझौँ। के कस्ता कारोबारहरूमा भ्याट लाग्दैन, भ्याट एक्जेम्प्ट हुने कारोबारहरू के के हुन् त भन्ने कुरा अनुसूची 1, जसलाई कि सेड्युल 1 भनेर भन्ने गरिन्छ, त्यसमा व्यवस्था गरिएको छ। डेस्कटपमा देखिए जस्तै सेड्युल 1 मा के कस्ता वस्तुहरू समेटिएका छन् यहाँ तपाईहरुले प्रष्ट देख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो पेज चाहिन्छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, चेक गर्नुहोला। त्यहाँबाट तपाईहरुले कुन कुन वस्तुहरूको कारोबार गरेमा भ्याटमा दर्ता बेगर नै गर्न सकिन्छ भन्ने कुरा पनि प्रष्ट हुनुहुन्छ। यहाँ थुप्रै कारोबारहरू दिएको छ, तपाईहरु पढ्नुहोला। त्यही पनि फर इक्जाम्पल मैले केही व्यवसायहरूलाई यहाँ समेटेको छु, जस्तै कृषिजन्य उत्पादनहरू जस्तो कि चामल, फलफुल, माछा पालनका कुराहरू भए, खानेपानी, ड्रिङ्किङ वाटरहरू भयो, पशुपालन, फ्रेस हाउस, दुधजन्य, माछाजन्य कारोबारहरू गर्नुभयो भने त्यो मुह कर नलाग्ने कारोबार हुन जान्छ। यस्तै गरेर औषधि उपकरणहरू, बुक्सहरू, पत्र पत्रिका, म्यागजिन, सुन चाँदी आदि वस्तुहरूको कारोबार गर्नुभयो भने पनि उक्त कारोबारमा भ्याट लाग्दैन। जे जतिसुकै कारोबार गरे तापनि भ्याटमा दर्ता बेगर प्यानमा दर्ता भएर मात्रै यी वस्तुहरूको कारोबार गर्न सकिन्छ। यस्तै 2 नम्बरमा कर नलाग्ने सेवाको कारोबारमा बुझौँ। अब कर नलाग्ने सेवाको कारोबार जस्तो कि मेडिकल सर्भिसहरू, फोटोग्राफी सर्भिसहरू, मिडिया हाउसहरूले प्रोभाइड गर्ने सर्भिसहरू, टिचिङ कन्सल्टेन्सी लगायतका सर्भिसहरू, हस्पिटल, स्कुल, खेलकुद, कृषि फारमहरूसँग सम्बन्धित व्यवसाय सर्भिसेसहरू कर नलाग्ने हुन्छ। यसरी कर नलाग्ने सेवाहरूको कारोबार गरेमा पनि भ्याटमा दर्ता हुनु पर्दैन। यहाँ कर नलाग्ने भन्नाले मुह कर नलाग्ने भन्न खोजिएको भनेर बुझ्नुहोला। यस्तै गरेर 3 नम्बरमा म तपाईहरुलाई कर लाग्ने वस्तुको कारोबारको विषयमा बताउन गइराखेको छु। अघि भर्खर हामीले हेरेको अनुसूची 1 मा समावेश भएका वस्तु बाहेक अन्य जुनसुकै वस्तुको कारोबार गर्नुहुन्छ भने पनि त्यो चाहिँ कर लाग्ने वस्तु अन्तर्गत पर्न जान्छ। जस्तो इक्जाम्पलको लागि फर्निचरको व्यवसाय भयो, हार्डवेयर, इट्टा उत्पादन वा बिक्री वितरण, क्रसरको व्यवसाय, ढुङ्गा, गिट्टी, रोडा उत्पादनका व्यवसाय, बाइक, स्कुटर, कार, जीप, खाने तेल, पेट्रोल, डिजल, अलकत्र लगायतका व्यवसायहरू गर्नुभयो भने यी व्यवसायहरू चाहिँ मुह कर लाग्ने व्यवसायहरू हुन् र यी वस्तुहरूको कारोबार गर्नुभयो भने भ्याटमा चाहिँ दर्ता हुनुपर्ने अवस्था रहन सक्छ। अब कुन अवस्थामा दर्ता हुने त भन्दा यी वस्तुहरूको कारोबार गर्दा विगत 12 महिनामा यदि 50 लाख भन्दा बढीको कारोबार गर्नुभएको छ भने चाहिँ भ्याटमा अनिवार्य दर्ता भएर कारोबार गर्नुपर्ने हुन्छ। यदि 50 लाख भन्दा कमको कारोबार हुन्छ भने चाहिँ भ्याटमा अनिवार्य दर्ता भएर कारोबार गर्नुपर्ने हुँदैन, तर आफ्नो इच्छाले भ्याटमा दर्ता भएर कारोबार गर्न पनि सकिन्छ। 50 लाख भन्दा बढी कारोबार भयो भने यो चाहिँ विगतको 12 महिनामा 50 लाख क्रस भयो भने चाहिँ अनिवार्य भ्याटमा दर्ता हुनुपर्ने प्रावधान रहेको छ। यस्तै गरेर नम्बर 4 मा कर लाग्ने सेवाको मात्र कारोबारको विषयमा बुझौँ। यस अन्तर्गत जस्तै कानुनी सेवाहरू भयो, अडिटसँग सम्बन्धित सेवाहरू भए, ट्रेकिङ, राफ्टिङ, प्याराग्लाइडिङ, मर्मत सम्भारसँग सम्बन्धित सेवाहरू भयो, यी वस्तुहरूको कारोबार गर्नुभयो भने विगत 12 महिनामा यदि 30 लाख तपाईँको कारोबार क्रस भएको छ भने मात्रै भ्याटमा दर्ता भएर कारोबार गर्नुपर्ने हुन्छ। अब हामी नम्बर 5 मा जाउँ। कर लाग्ने वस्तु तथा सेवा मिक्स कारोबार अन्तर्गत यदि तपाईले कारोबार गर्नुभएको छ, जस्तै पार्ट्स बिक्री, गाडीहरू मर्मत पनि गर्नुहुन्छ र गाडीका पार्ट्सहरू पनि बेच्नुहुन्छ, इलेक्ट्रिक तपाईले मर्मत पनि गर्नुहुन्छ, इलेक्ट्रिसिटीका पार्ट्सहरू सामानहरू पनि तपाईँ बिक्री वितरण गर्नुहुन्छ। गल्ला तथा किराना भनेको छ। गल्ला तथा किराना चाहिँ कर लाग्ने वस्तुको कारोबार अन्तर्गत पर्ने थियो, यो चाहिँ यहाँनिर आएछ, यसलाई चाहिँ नम्बर 3 मा लैजानु होला। यस्तै गरेर बहुउद्देश्य कृषि सहकारीहरू, जस्तो कि कुनै कुनै सब कृषि सहकारीहरू बहुउद्देश्य प्रकृतिका हुन्छन्, उनीहरूले चाहिँ कर लाग्ने सामानहरूको पनि कारोबार गरिराखेका हुन्छन्। त्यस्तो बहुउद्देश्य कृषि सहकारीहरूलाई भन्न खोजिएको। होटल तथा रेस्टुरेन्ट वा लजसँग सम्बन्धित व्यवसायहरू, यी व्यवसायहरू पनि यदि विगत 12 महिनामा 30 लाखभन्दा बढीको कारोबार गरेका रहेछन् भने यिनी व्यवसायहरू पनि भ्याटमा दर्ता भएर कारोबार गर्नुपर्ने हुन्छ। एउटा म तपाईँलाई यहाँनिर क्लियर पार्न चाहन्छु, गल्ला तथा किराना केसमा कस्तो छ। यदि तपाईँले चामलको पनि कारोबार गर्नुहुन्छ लगायत भ्याट लाग्ने वस्तुको पनि कारोबार गर्नुहुन्छ भने मानिलिनुहोस् चामलको 50 लाखको कारोबार गर्नुभयो र भ्याट लाग्ने वस्तुको मात्र 20 लाखको कारोबार गर्नुभयो भने यस्तो अवस्थामा चाहिँ भ्याटमा दर्ता हुनु पर्दैन, किनकि कर लाग्ने वस्तुको कारोबार 20 लाख मात्रै गर्नुभएको छ। कर नलाग्ने वस्तुको कारोबार गर्नुहुन्छ भने जतिसुकै गर्नुहोस्, यदि कर लाग्ने वस्तु त्यसमा समेटिएर 50 लाख क्रस हुन्छ भने मात्रै चाहिँ भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। यसरी साथीहरू यो 5 प्रकारको मैले व्यवसायहरू यहाँनिर राखेँ इक्जाम्पलका लागि। तपाईँले गरिराखेको व्यवसाय पनि यीमध्ये कुनै एउटा व्यवसाय अन्तर्गत निश्चय पनि पर्छ। तपाईँहरूले आफ्नो व्यवसाय भ्याटमा दर्ता भएर गर्नुपर्ने हुन्छ वा हुँदैन, यो कुन नम्बरमा पर्छ सोही अनुसार तपाईँले डिसिजन लिन सक्नुहुन्छ। यदि केही कन्फ्युजनहरू भएमा कमेन्टमा चाहिँ तपाईँले राख्नुहोला, मैले अवश्य पनि त्यसको रिप्लाई गर्नेछु, तपाईँको जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।